आज चाहिँ हामीले के पढ्न गइरहेछ भनेर derivative of logarithmic and exponential फङ्सनको derivative कसरी गर्ने त्यो पढ्ने है। अब त्यसमा पहिला हामीले के गर्नु पर्यो भनेपछि सुरुमा फर्मुलाहरू लेखौँ। के लेखौँ त? फर्मुला। जस्तै derivative of e power x गर्यो भने कति हुन्छ? ई पावर एक्सै हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ? ई पावर एक्सै हुन्छ। के हुन्छ? ई पावर एक्सै। अब मेन यहाँ कफिसियन्ट हेर्ने हो। के हेर्नु त? ई को पावरमा कफिसियन्ट। जस्तै अब ई पावर के भयो त? टु एक्स भयो। के भयो त? E power minus two x हो कि होइन? यसमा कति हुन्छ? माइनस टूले मल्टिप्लाई हुन्छ। केले मल्टिप्लाई हुन्छ त? माइनस टूले। यसको कफिसियन्ट माइनस टू छ, त्यही भएर कति भयो त? माइनस टू एक्स भयो। भयो कि भएन? भयो। यदि यहाँ चाहिँ के छ त? प्लस छ। Derivative of e power two x छ अनि यहाँ डिएक्स छ। हेर त, यसको कफिसियन्ट कति हो? टू हो। कति हो त? टू। यहाँ के गर्नु पर्यो त? Two e power two x गर्नु पर्यो। के गर्नु पर्यो त? Two e power two x गर्नु पर्यो। पर्यो कि परेन? अब के गर्नु पर्यो हेर त, यो एक्सको कफिसियन्ट हेर्ने हो। के हेर्ने त? एक्सको कफिसियन्ट। यदि लिनियर इक्वेसन छ भने के छ त? लिनियर इक्वेसन छ। तर क्वाड्रेटिक इक्वेसन छ भने त हुँदैन, क्युबिक इक्वेसन छ भने हुन्छ त? हुँदैन। त्यहाँ कुन रुल अप्लाई गर्नुपर्छ? चेन रुल अप्लाई गर्नुपर्छ। कुन रुल अप्लाई गर्नुपर्छ? Chain rule. जस्तै एउटा एक्जाम्पल हेर, यो सबै हामीले के को लागि अहिले गर्यो त? लिनियर इक्वेसनको लागि। लिनियर इक्वेसनवाला एउटा अझ हेर, जस्तै ई को पावर के छ? एएक्स प्लस बी छ, छ कि छैन? यसको हामीले डेरिभेटिभ हेर्नु पर्यो। के हेर्नु पर्यो त? डेरिभेटिभ हेर्नु पर्यो। यो कस्तो टाइपको इक्वेसन हो? लिनियर इक्वेसन हो। कस्तो टाइपको इक्वेसन हो त? Linear equation. Linear इक्वेसनमा के गर्नु पर्यो? एक्सको कफिसियन्ट मात्र हेर्ने। के हेर्ने त? एक्सको कफिसियन्ट। एक्सको कफिसियन्ट जति हुन्छ नि त्योसँग के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। के गर्नु पर्यो त? मल्टिप्लाई। भनेपछि एक्सको कफिसियन्ट कति हो यहाँ? ए हो। के हो त? ए। भनेपछि कतिले मल्टिप्लाई गर्नु पर्यो त? एले। अनि एएक्स प्लस बीको बी भइहाल्यो। कुरो बुझ्यो कि बुझेन? जस्तै यसको एउटा एक्जाम्पल हेर। एक्जाम्पलमा के हुन्छ? डेरिभेटिभ अफ कति हुन्छ? ई को पावर टु एक्स माइनस थ्री छ अपन डिएक्स छ। यसको डेरिभेटिभ कति हुन्छ हेर त। एक्सको कफिसियन्ट यहाँ कति छ? टू हो कि होइन? कति छ? टू छ। कति हुन्छ यसको एन्सर हेर त। टू इन्टु ई को power two x minus one three हुन्छ। कति हुन्छ? टू इन्टु ई को power three x two x minus कति भयो त? थ्री भयो। भनेपछि लिनियर इक्वेसनमा के मात्र हेर्ने हामीले? कफिसियन्ट हेर्ने, एक्सको कफिसियन्ट हेर्ने। के को कफिसियन्ट हेर्ने त? एक्सको कफिसियन्ट। जति कफिसियन्ट छ त्यसलाई के गर्ने त? मल्टिप्लाई गरिदिने। केले?
चेन रुल यसमा पनि त अप्लाई गर्न सकिन्छ।
हजुर,
यसमा पनि त चेन रुल अप्लाई गर्न सकिन्छ।
गर्न सकिन्छ, तर अब हामी डाइरेक्ट गर्ने। के गर्ने त? डाइरेक्ट गर्ने। धेरै चेन रुल अप्लाई गरिसक्यो हामीले, गर्यो कि गरेन? यसमा चेन रुल अप्लाई गरिराख्न पर्दैन अब। बुझ्यो कि बुझेन? सिम्पल डेरिभेटिभ हामीले गरिदिने। अब यहाँ हेर त, यसमा त गर्न सक्यो, तर यहीँ क्वाड्रेटिक इक्वेसन भयो भने गर्न सकिन्छ? सकिँदैन। सकिन्छ त? सकिँदैन। जस्तै एउटा एक्जाम्पल हेर त, एउटा क्वेसन यो लेख त। जस्तै डेरिभेटिभ अफ के आयो त? Ax square plus bx plus कति छ त? सी छ, हो कि होइन? अनि ई को पावरमा छ, अलि राम्रोसँग लेख है, अलि भएन यो। जस्तै के लेख? डेरिभेटिभ अफ ई को पावर एएक्स स्क्वायर प्लस के लेख? Bx plus c upon dx भयो। हेर त, यहाँ यो रेस्पेक्ट त मिलेको छैन नि त, मिलेको छ? यहाँ एक्स स्क्वायर हो, यहाँ एक्स छ। यसमा हामीले के गर्नुपर्छ? चेन रुल अप्लाई गर्नुपर्छ। कुन रुल अप्लाई गर्नुपर्छ? Chain rule. पहिला रेस्पेक्ट मिलाउने। यहाँ यक्स भएको थियो, त्यही भएर रेस्पेक्ट मिलेको थियो, मिलेको थियो कि थिएन? अनि हामीले के गरिदियो त? कफिसियन्टले मल्टिप्लाई गरेर डेरिभेटिभ गर्यो। तर यसमा त हुँदैन, हुन्छ त? के गर्नु पर्यो त? Chain rule apply. अब चेन रुलमा यहाँ जुन पावरमा जति दिएको छ नि, के गर्ने त? तल पनि उत्तिकै हुनु पर्यो। के गर्नु पर्यो त? उत्तिकै हुनु पर्यो। कति हुन्छ हेर त, यसको पावरमा कति छ? डेरिभेटिभ ई को पावर एएक्स स्क्वायर प्लस कति भयो? बिएक्स प्लस सीको सी छ। तल के गर्ने? एएक्स स्क्वायर प्लस के गर्ने? बिएक्स प्लस सीको सी गर्ने। भयो कि भएन? यो चाहिँ हाम्रो तल गरेको छ कि छैन? यसलाई के गर्नु पर्यो? काट्न पर्यो। के गर्नु पर्यो त? काट्न पर्यो। यहाँ चाहिँ केले मल्टिप्लाई गर्ने? Ax square plus bx plus के गर्ने त? सी गर्ने। कुरो बुझ्यो कि बुझेन? अनि यो तलको डिएक्सको डिएक्स भयो। भयो कि भएन? यसमा केही गाह्रो छ? छैन नि। अब के गर्नु पर्यो हेर त, यो रेस्पेक्ट मिलिसकेपछि ई को पावर एक्सको डेरिभेटिभ कति हुन्छ? जस्ताको त्यस्तै हुन्छ। हुन्छ कि हुँदैन? जस्ताको त्यस्तै हुन्छ। भने यो कति आयो त? ई को power ax square plus bx plus कति आयो त? सी आयो कि आएन? यति आयो, यो भयो।
अब के गर्नु पर्यो? यताको हेर्ने, यताको त हामीले के गर्नु पर्यो? सम रुल अप्लाई गरिदिनु पर्यो। के अप्लाई गरिदिनु पर्यो त? Sum rule. Some रुलले के भन्छ भन त? यो डी अपन डिएक्सले सबलाई मल्टिप्लाई गरिदिने। केले मल्टिप्लाई गर्ने त? डी अपन डिएक्सले मल्टिप्लाई गर त के हुन्छ? डी अपन डिएक्स इन्टु के गर त? एएक्स स्क्वायर भयो, भयो कि भएन? प्लस के भयो त? डी अपन डिएक्स इन्टु कति भयो त? बिएक्स भयो, भयो कि भएन? Plus D upon dx into कति भयो त? सी भयो, भयो कि भएन? हेर त यति आयो, यसमा केही गाह्रो छ? छैन नि। अब के गर्नु पर्यो हेर त, यसपछि हामीले के गर्ने? कफिसियन्ट जुन हुन्छ नि यक्सको त्यो बाहिर निकाल्ने। कफिसियन्टहरू के गर्ने त? बाहिर निकाल्ने। कति हुन्छ हेर त, ई को पावर एएक्स स्क्वायर प्लस कति भयो त? बिएक्स प्लस सीको सी भयो, भयो कि भएन? यसमा हेर ए बाहिर आउँछ कि आउँदैन? ए भनेको के हो? यक्स स्क्वायरको कफिसियन्ट हो। के को कफिसियन्ट हो त? एक्स स्क्वायरको। बाहिर आयो कि आएन? बाँकी कति भयो त? डिएक्स स्क्वायर अपन के भयो त? डिएक्स भयो। डिएक्स स्क्वायर अपन के भयो त? डिएक्स भयो। त्यसपछि यता प्लस हेर त, यसको कफिसियन्ट कति हो? बी हो कि होइन? बाहिर आउँछ, बाँकी कति हुन्छ? डिएक्स अपन के भयो त? डिएक्स भयो, भयो कि भएन? अनि सी भनेको के हो? कन्स्टेन्ट हो। सी भनेको के हो त? कन्स्टेन्ट हो। कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ। कति हुन्छ? जेरो। यसको डेरिभेटिभ हामीले कति लेख्ने त? जिरो लेख्ने। कति लेख्नुपर्छ? जेरो लेख्नुपर्छ। अब हेर त, यो एक्स स्क्वायर छ, एक्स स्क्वायर, अनि तल पनि के छ? यक्स छ। कुन रुल अप्लाई गर्नु पर्यो त? Power rule. किन त? रेस्पेक्ट चाहिँ मिलेको छ। के मिलेको छ त? रेस्पेक्ट मिलेको छ, हो कि होइन? रेस्पेक्ट मिलिसकेपछि के अप्लाई गर्ने त? पावर रुल अप्लाई गर्ने। यहाँ हेर त कति हुनुपर्छ? ई को पावर एएक्स स्क्वायर प्लस बिएक्सको बिएक्स भयो प्लस सीको सी भयो, भयो कि भएन? अनि यहाँ अप्लाई गरिदेऊ, कति भयो त? ए को ए भयो। पावर रुलमा के हुन्छ? एन एक्सको पावर एन माइनस वान हुन्छ। हेर त, डिएक्स पावर एन डिएक्स भयो भने कति हुन्छ? N x power n minus one. Enco ठाउँमा कति हो यहाँ? टू हो कि होइन? भनेपछि के गर्ने? मल्टिप्लाई टू गर्ने, एक्सको पावर टू माइनस वान भयो कि भएन? यो डिएक्स डिएक्स काटिन्छ जस्तो सम्झिने, बुझ्यो कि बुझेन? कति हुन्छ अब यहाँबाट? प्लस बी इन्टु वान भयो कि भएन? यहाँबाट एन्सर कति आयो त हेर त, ई को पावर एएक्स स्क्वायर प्लस के भयो त? बिएक्स प्लस सीको सी भयो कि भएन? भयो। अनि बाँकी कति आयो त? यो एक्सको पावर टू माइनस वान भनेको कति हुन्छ? वान हुन्छ। भनेपछि कति आयो त हेर त, टु एएक्स प्लस बी भयो कि भएन? यो तिम्रो के आयो त? एन्सर आयो डेरिभेटिभको, आयो कि आएन? भनेपछि जुनमा लिनियर इक्वेसन दिएछ त्यो डाइरेक्ट गरिदिने। के गरिदिने त? डाइरेक्ट कफिसियन्टसँग मल्टिप्लाई गरेर डाइरेक्ट गरिदिने। जुनमा लिनियर इक्वेसन छैन त्यसमा कुन रुल अप्लाई गर्नुपर्छ? चेन रुल अप्लाई गर्नुपर्छ। के रुल अप्लाई गर्नुपर्छ? Chain rule. अब त्यस्तै चेन रुल अप्लाई गरेर गर्ने एउटा क्वेसन तिमीहरूले गर त, यो क्लास वर्क हो। डेरिभेटिभ अफ ई को power x plus one by एक्सको derivative अहिले भर्खर गरिहाल है, गर त, भएन भने म गरिदिन्छु। यो डेरिभेटिभ गर है। यो क्लास वर्क भनेको हाम्रो यति हो। पहिला यो क्वेसन सार अनि त्यसपछि यो क्वेसन गर है। यहाँबाट यो क्वेसन सार है, अरू गर्न पर्दैन, यति चाहिँ गर है। ल गर त।
वान बाई एक्सको डेरिभेटिभ कति हुन्छ?
यक्सलाई माथि लग्ने, यक्सको पावर माइनस वान भयो नि त।
एक्सलाई ए।
अब हेर त, तिमीहरूले गरेको क्वेसनहरू चेक गर त, कतिको गरेको छौ, कतिको मिलेको छ।
यहाँ हेर त, सुरुमा हामीले के गर्नुपर्छ? डेरिभेटिभ गर्नुपर्छ भने यहाँ कुन रुल अप्लाई गर्ने त? चेन रुल अप्लाई गर्ने। कुन रुल अप्लाई गर्नु पर्यो त? Chain rule. भनेपछि यहाँ हेर, डेरिभेटिभमा के दिएको छ? डिएक्सको power x plus one by x हो कि होइन? तल डिएक्सको डिएक्स हो। अब के गर्नुपर्छ हेर त, यसको डेरिभेटिभ गर्दाखेरि यहाँ यक्स छ, माथि के हो त? X plus one by x हो। कति हो त? X plus one by x। तल पनि के बनाउनु पर्यो? X plus one by x बनाउनु पर्यो। भनेपछि के गर्ने हेर त, DE power x plus one by x लेख्ने, तल पनि के लेख्ने? Dx plus one by x लेख्ने। चेन रुल अप्लाई भयो। यो जति तल छ नि माथि पनि त्यतिकैले मल्टिप्लाई गर्ने। कति हुन्छ? Dx plus one by एक्सको x भयो, भयो कि भएन? अपन डिएक्सको डिएक्स भयो, भयो। अब चाहिँ चेन रुल अप्लाई भइसकेपछि हेर त, इको पावरको रेस्पेक्ट मिल्यो कि मिलेन? डेरिभेटिभ कति हुन्छ? जस्ताको त्यस्तै हुन्छ। कति भयो त? एक्स प्लस वान बाई एक्सको एन बाई एक्स भयो, भयो कि भएन? अनि अर्को हेर्ने, अब यसलाई सेपरेट गर्ने। के गर्ने त? सेपरेट गर्ने। सेपरेट गर्दा कति हुन्छ हेर त, डिएक्स अपन कति भयो त? डिएक्स भयो, प्लसको plus d one upon x upon कति भयो त? डिएक्स भयो कि भएन? हेर त, यो डेरिभेटिभ छ कि छैन? छ नि। अब के गर्नु पर्यो? डिएक्स डिएक्स त काटिन्छ। कति हुन्छ यसको डेरिभेटिभ? वान हुन्छ। कति हुन्छ? वान हुन्छ। तर यसको त यो काटिँदैन नि, वान अपन यक्स छ। वान अपनमा आयो भने त्यसलाई पहिला के गर्ने? माथि लग्ने। के गर्ने त? माथि लग्ने। वान अपन आएकोलाई जहिले पनि के गर्ने? माथि लग्ने, बल्ल डेरिभेटिभ गर्ने। कुरो बुझ्यो कि बुझेन? अब हेर त, यसलाई हामीले के गर्दैौ त? माथि लग्दैौ। कति हुन्छ? Eco power x plus one by एक्सको x भयो, भयो कि भएन है? अब यता हेर, यो चाहिँ कति हुने भयो त? यो र यो काटेर कति आयो? वान आयो कि आएन? प्लसको प्लस गर्ने। के गर्ने? प्लसको प्लस गर्ने। अब यसलाई माथि लग त, इन्डिसिसको रुल अनुसारले के हुन्छ? वान बाई यक्स भनेको यक्स पावर माइनस वान हुन्छ। कति हुन्छ? X power minus one. यहाँ पनि त्यही गर्ने, ई एक्स पावर के गर्ने? माइनस वान अपन के गर्ने? डिएक्स गर्ने। कुरो बुझ्यो कि बुझेन? यक्स पावर कति गर्नु पर्यो त? माइनस वान गर्नु पर्यो है। अब हेर त, यहाँ पावर रुल अप्लाई हुन्छ कि हुँदैन? पावर रुल अप्लाई हुँदाखेरि पावरमा यहाँ कति छ? माइनस वान छ। एनको ठाउँमा कति छ? हेर त, एनको ठाउँमा कति छ? डिएक्स पावर एन डिएक्स भयो भने कति हुन्छ यसको derivative? N x power n minus one हो कि होइन? कति हो? N x power n minus one हो। एनको ठाउँमा माइनस वान हो, के हाल्ने त? अब माइनस वान हाल्ने। हेर त, eco power x plus one by एक्सको x भयो, ब्राकेटको ब्राकेट लेख, वान प्लस कति हाल? माइनस वान, एक्स पावर कति भयो? माइनस वान, फर्मुलाको माइनस वानको वान भयो। यति भयो कि भएन? यतिसम्म गरेका छौँ हो कि होइन? त्यसपछि माइनस वान माइनस वान कति हुन्छ? माइनस टू हुन्छ। कति हुन्छ? माइनस वान माइनस वान कति भयो त? माइनस टू भयो कि भएन? E power x plus one by एक्सको x भयो। यहाँ कति हुन्छ? माइनस इन्टु प्लस के भयो? माइनस भयो। एक्स पावर माइनस टू भयो कि भएन? यदि इन्डिसिसको रुल अनुसारले माइनस टू, यसलाई के गर्ने? तल ल्याउने। के गर्ने त? तल ल्याउने। कति आयो एन्सर हेर त, e power x plus one by x one minus one by x square। यो तिम्रो के भयो त? डेरिभेटिभको एन्सर हुने भयो। के भयो त? डेरिभेटिभको एन्सर भयो, भयो कि भएन? भनेपछि ई पावर एक्समा के आयो त? लिनियर फङ्सन बाहेक अरू जुन आउँदाखेरि हामीले के रुल अप्लाई गर्नुपर्छ? चेन रुल अप्लाई गर्नुपर्छ। कुन रुल अप्लाई गर्ने त? चेन रुल अप्लाई गर्ने। कुरो बुझ्यो कि बुझेन? अब एउटा कुरो यसमा यो पनि ख्याल गरिराख। हेर त, अर्को कुरो के हुन्छ? जस्तै लग वा ई वाला लेखिहाल, ई को पावर एलएन एक्स भयो भने यो एलएन, यो ई र यो एलएन के हुन्छ? काटिन्छ। के हुन्छ? काटिन्छ। यसको एन्सर कति आउँछ? यक्स आउँछ। कति आउँछ? हेर, यो दुईटा काटेर कति आयो त? यक्स आयो। कति आयो? यक्स आयो। लेखिराख, धेरै इम्पोर्टेन्ट कुरो हो। के हुन्छ? यो काटिन्छ, कति हुन्छ? यक्स आउँछ। आउँछ कि आउँदैन? यो अहिले युज हुन्छ। हेर, ई को पावर मानौ एलएन कति आयो त? यक्स स्क्वायर आयो। यो र यो के हुन्छ? काटिन्छ। बाँकी कति हुन्छ? यक्स स्क्वायर हुन्छ। के हुन्छ? यक्स स्क्वायर हुन्छ। यो कुरो बुझिरहेछ कि छैन है? यो चाहिँ हामीले केबाट गर्छौँ त? यहाँ र त, यो एलएन र ई भनेको के हो त? रिसिप्रोकल हो। एउटा चाहिँ एक्सपोनेन्सियल हो भनेपछि अर्को के हो त? लोगारिथमिक हो। लोगारिथमिक र एक्सपोनेन्सियल भनेको एक आपसमा के हुन्छ? रिसिप्रोकल हुन्छ। के हुन्छ त? रिसिप्रोकल। तिमीले क्यालकुलेटरमा यदि सिफ्ट र एलएन थिच्यो भने इको पावरमा आउँछ। केमा आउँछ त? इको पावरमा आउँछ। सिधै एलएन थिच्यो भने लग भयो, भयो कि भएन? त्यही अनुसारले के हुन्छ त? यो र यो काटिन्छ, दुइटै के हुन्छ त? काटिन्छ। बुझ्यो कि बुझेन? अब यो भइसकेपछि अर्को कुरो हामीले यहाँ हेर्नु पर्यो। हेर त, जस्तै ई को पावर एक्सको डेरिभेटिभ गरिरहेको छ नि त हामीले। अब ई को पावर एक्समा साइन एक्स आयो, के आयो त? जस्तै यहाँ हेर त, एउटा फाइन्ड the लेख, यो त एउटा क्वेसन लेख, find the derivative of के लेख्ने? E को पावर साइन स्क्वायर एक्स मानौ मैले लेखिदिएँ। कति लेखिदिएँ त? साइन स्क्वायर एक्स लेखिदिएँ। कति लेखिदिएँ? Sine square x. बुझ्यो कि बुझेन? यसको डेरिभेटिभ निकाल्नु पर्यो भने के गर्ने? अहिलेसम्म त हामीले के ई एक्सपोनेन्सियल र के को गरेको छ त? अल्जेब्रिकको। अब चाहिँ के गर्ने? एक्सपोनेन्सियल र त्रिगोनोमेट्री मिक्स भएको गर्ने। के गर्ने त? एक्सपोनेन्सियल र त्रिगोनोमेट्री मिक्स भएको गर्ने। यो गर्दाखेरि सुरुमा अब केही why equal to दिएको छ छैन, लेट गर्ने। लेट के गर्ने त? सल्युसन लेख। लेट के गर्नुपर्छ यसमा? लेट why equal to जे फङ्सन दिएको छ नि त्यो लेट गरिदिने। साइन स्क्वायर के भयो त? यक्सको यक्स भयो, भयो कि भएन? अब हाम्रो सेकेन्ड स्टेप के हो त? Differentiating with equation 1 with respect to x on के गर्ने? बोथ साइड गर्ने। यसलाई के गर्ने? Differentiating equation 1 with respect to x on both side गर्ने। यसको अर्थ के हुन्छ? बोथ साइड लेख्दाखेरि यसको अर्थ के हो त? डी अपन डिएक्सले दुवैतिर मल्टिप्लाई गर्ने। यो differentiating with respect to x भयो भने डी अपन डिएक्सले मल्टिप्लाई गर्ने, वाइ भयो भने के गर्ने? डी अपन डिवाईले मल्टिप्लाई गर्ने। कति हुन्छ हेर त, यहाँ हेर त, डी अपन डिएक्सले मल्टिप्लाई गर, कति भयो त? यो वाइ भयो कि भएन? भयो। इक्वल टु डी अपन डिएक्सले मल्टिप्लाई गर, यो कति हुन्छ? ई को पावर साइन स्क्वायर के भयो त? यक्सको यक्स भयो। अब चाहिँ हेर, यसको डेरिभेटिभ कति हो? साइन स्क्वायर एक्स हो कि होइन? रेस्पेक्ट मिलाउनु पर्यो भने तल पनि के हुनु पर्यो? साइन स्क्वायर एक्स लेख्नु पर्यो। के लेख्नु पर्यो त? Sine square x. कति लेख्ने? D e power sine square एक्सको sine square x भयो, तल पनि के लेखिदिने? साइन स्क्वायर एक्स लेखिदिने। अब यो चेन रुल अप्लाई गयो भने यहाँ पनि के हुन्छ? साइन स्क्वायर एक्स हुन्छ। के हुन्छ? Sine square x. First एउटा अप्लाई भयो कि भएन? भयो नि। अब के गर्ने हेर त, यो र रेस्पेक्ट मिलिसकेपछि ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्सै हुन्छ कि हुँदैन? यसलाई यक्स जस्तो सपोज गर्ने। के जस्तो सपोज गर्ने त? एक्स जस्तो सपोज गर्ने। अनि हामीले गरिदिने। कति आउँछ हेर त यसको डेरिभेटिभ। यसको डेरिभेटिभ त सिधै ई को पावर साइन स्क्वायर एक्स आयो, आयो कि आएन? अब सबभन्दा ध्यान दिनुपर्ने कुरो यही हो। हेर त, यहाँ स्क्वायर हो कि होइन? स्क्वायर भयो भने हामीले यसरी लेख्न मिल्छ। मैले अस्ति भनेको थिएँ। हेर त, साइन यक्सको होल स्क्वायर हो कि होइन? यो हो नि। अब होल स्क्वायर भयो भने पावर रुल अप्लाई गर्नको लागि पहिला रेस्पेक्ट मिलाउनु पर्यो। के मिलाउनु पर्यो त? रेस्पेक्ट। यहाँ साइन एक्स हो कि होइन? तल पनि के हुनुपर्छ? साइन एक्स हुनुपर्छ। के हुनुपर्छ? Sine x. यहाँ के गर्ने त? डी साइन एक्स गर्ने। के गर्ने त? डी साइन एक्स गर्ने इन्टु के गरिदिने? D sine x. यो काट्नु पर्यो कि परेन? भनेपछि डी साइन एक्स, यो d sine x d sine x काटिन्छ कि काटिँदैन? अब हामीले पावर रुल अप्लाई गरिदिने। पावर रुलमा के हुन्छ? पावर जुन हुन्छ केसँग मल्टिप्लाई हुन्छ? कफिसियन्टसँग हुन्छ। केसँग मल्टिप्लाई हुन्छ? कफिसियन्टसँग। कति आयो हेर त, कफिसियन्टसँग मल्टिप्लाई गर, कति भयो? ई को पावर साइन स्क्वायर एक्सको साइन स्क्वायर एक्स भइहाल्यो, भयो कि भएन? यो चाहिँ टू यहाँ मल्टिप्लाई भयो अनि साइन एक्सको साइन एक्स भयो। एउटा पावर घट्यो भने एउटा मात्र बाँकी हुन्छ कि हुँदैन? एउटा लेखिराख्न पर्छ? पर्दैन। अब हेर त, साइनको डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ। के हुन्छ त? कस एक्स हुन्छ। हुन्छ कि हुँदैन? अब two sine x into cos एक्सको formula के हो? साइन टू एक्सको फर्मुला हो कि होइन? के को फर्मुला हो त? साइन टू एक्सको। एन्सर कति आयो त? साइन स्क्वायर एक्सको एक्स भयो अनि यहाँ कति आयो त? साइन टू एक्स भयो, भयो कि भएन? यो तिम्रो एन्सर भयो। यो एन्सर भइसकेपछि तिमीहरूले एउटा यो क्वेसन क्लास वर्क गर त। क्लास वर्कमा के लेख भनेर find the derivative of, find the dy upon dx of के लेख, अफ कति लेख्देऊ? ई को पावर रुट अन्डर कति लेख? टेन एक्स लेख्देऊ। कति लेख्देऊ त? रुट अन्डर टेन एक्स लेख्देऊ। यसको डेरिभेटिभ गर त कति हुन्छ? यसको डेरिभेटिभ गर अहिले। यो भइसकेपछि त्यसपछि यसको हामीले फर्स्ट प्रिन्सिपल गर्ने। के गर्ने त? ई को पावर एक्सवालाको के गर्ने? फर्स्ट प्रिन्सिपलबाट गर्ने है।
स्क्वायर होइन?
भयो। ल, अब हामीले के गर्नु पर्यो त? यसको फर्स्ट प्रिन्सिपलबाट गर्नु पर्यो है। यो त गरेर आउँछ है। अब हामीले के गर्नु पर्यो? फर्स्ट प्रिन्सिपलबाट गर्नु पर्यो। फर्स्ट प्रिन्सिपलबाट गर्नको लागि केही फर्मुलाहरू हुन्छ, त्यो फर्मुलाहरू पहिला लेखौँ है। अब त्यो फर्मुलाहरू कस्तो हुन्छ, जस्तै फ्रम फर्स्ट प्रिन्सिपल हामीले लेखिरहेछ, केबाट लेखिरहेछ त? From first principal. First प्रिन्सिपलबाट गर्दाखेरि के गर्नु पर्यो भनेपछि यहाँ हेर, लिमिट के हुन्छ? X tends to 0 e power x minus 1 upon x भयो भने कति हुन्छ? 1 हुन्छ। कति हुन्छ? 1 हुन्छ। के याद गर्नु पर्यो त? Limit x tends to 0 e power x minus 1 upon x भयो भने कति हुन्छ? 1 हुन्छ। अब यो फर्मुला हामीले यहाँ अप्लाई गर्ने होइन, एक्स त हुँदैन, त्यहाँ डेल एक्स हुन्छ। के हुन्छ त? डेल एक्स हुन्छ, हो कि होइन? डेल एक्स भयो भने के हुन्छ? हेर त, अर्को फर्मुला यसको लिमिट त्यही एउटै फर्मुला हो, del x tends to 0 के हुन्छ त? Del x tends to 0 eco power के हुन्छ? डेल एक्स। के हुन्छ? Del x minus 1 upon तल डेल एक्स भयो भने कति हुन्छ? यसको एन्सर पनि 1 हुन्छ। कति हुन्छ यसको एन्सर? 1 हुन्छ। कुरो बुझ्यो कि बुझेन है? यदि त्यहाँ 2 डेल एक्स छ भने तल पनि के हुनु पर्यो त? 2 डेल एक्स हुनु पर्यो। के हुनु पर्यो त? 2 डेल एक्स हुनु पर्यो। कुरो बुझ्यो कि बुझेन है? भनेपछि मानौ एउटा ए डेल एक्सको लागि पनि लेख, लिमिट कति भयो त? Del x tends to 0 भयो कि भएन? यहाँ ए डेल एक्स भयो, कति भयो त? A del x minus 1 upon कति भयो त? यहाँ ए डेल एक्स भयो भने बल्ल कति हुन्छ? यो 1 हुन्छ। भनेको यहाँ जति ए छ नि तल पनि के हुनु पर्यो? ए हुनु पर्यो। बल्ल चाहिँ के हुन्छ? रेस्पेक्ट मिल्छ। बुझ्यो नि? भनेपछि यो फर्मुला त युज गर्न सकिन्छ। अब सकिन्छ कि सकिँदैन? अब एउटा सिम्पल हामीले डेरिभेटिभबाट जाउँ है।
एउटै फर्मुला हो फर्स्ट प्रिन्सिपलमा एउटै फर्मुला।
फर्स्ट प्रिन्सिपलको ई एक्सपोनेन्सियलको यति फर्मुला है, लोगारिथमिकको पछि पढ्ने। पहिला चाहिँ हामीले के को भ्याउ त? एक्सपोनेन्सियलको भ्याउ। के वाला भ्याउ त? एक्सपोनेन्सियलको। अब हेर त, एउटा क्वेसन अब गरौँ, यही फर्मुला युज गरेर एउटा क्वेसन गरौँ। मैले के लेट गरेँ त? Find the derivative of eco power 2x from first principle लेखिदिएँ। के लेखिदिएँ त? फाइन्ड the, के भने त? Find the derivative of e power 2x from के भने त? फ्रम फर्स्ट प्रिन्सिपल भन्यो। के भने त? फर्स्ट प्रिन्सिपलबाट हामीले के गर्दैछौँ त? ई को पावर एक्सको डेरिभेटिभ यसलाई निकाल्न भनेर क्वेसन सोध्यो। अब के गर्ने? ई को पावर एक्स 2x को निकाल्नु पर्यो भने के गर्नु पर्यो? यहाँ ध्यान दिएर हेर त, सुरुको स्टेप के हो? लेट गर्ने y equal to के स्टेप हो त? स्टेप नम्बर 1 याद गरिराख्ने अब है। स्टेप नम्बर 1 के हो त? स्टेप नम्बर 1 मा लेट गर्ने, लेट y equal to जे दिएको छ त्यो लेट गरिदेऊ। 2x भयो कि भएन? यो चाहिँ हामीले अल्जेब्रिकमा पनि यही पढेको हो कि होइन? हो। अब चाहिँ के गर्नुपर्छ भन त? अब चाहिँ के गर्नुपर्छ? Let delta x and delta y be small increment in x and y respectively. के गर्नु पर्यो त? लेट स्टेप 2 मा चाहिँ के गर्ने त? स्टेप 2 मा let delta x delta x and delta y delta y be small small increment, के लेख? Small increment in x and y respectively. कुरो बुझ्यो कि बुझेन? X and y respectively भयो कि भएन? Increment in x and y respectively. अब y को ठाउँमा के राख्ने? Y plus del y राख्ने। के राख्ने त? Y plus del y राख्ने। जहाँ x छ त्यहाँ के राख्ने? X plus del x राख्ने। हेर त, e को पावर कति भयो? 2 इन्टु x plus कति भयो त? डेल x भयो कि भएन? हेर त, यो कुरो त बुझेछ, बुझेछ कि छैन? अब 2 ले मल्टिप्लाई दुइटैमा गर्ने। पहिला केले मल्टिप्लाई गर्ने त? 2 ले मल्टिप्लाई गर्ने, यो y लाई उता लग्ने। कति हुन्छ हेर त? डेल y equal to कति भयो? E को पावर मल्टिप्लाई गर त 2x plus कति भयो त? 2 डेल x भयो कि भएन? अनि माइनस y भयो। हेर त, यो y लाई के गर्ने? यता ल्याइदिने। यो y लाई के गर्ने त? आरएचएस तिर ल्याइदिने।
एलएचएसमा प्लस why छ भने आरएचएसमा आउँदा के हुन्छ त? माइनस why हुन्छ। के हुन्छ त? माइनस why हुन्छ। अब यो भइसकेपछि अब हामीले के गर्नुपर्छ हेर त, वाइको भ्यालु पुट गरिदिने। के पुट गर्ने त? वाइको भ्यालु पुट गर्ने अनि यसलाई सेपरेट गर्ने। एउटा तिमीहरूले फर्मुला जानिराख। यहाँ फर्मुला के हुन्छ? ई को पावर एक्स प्लस why भनेको कति हुन्छ? ई को पावर एक्स इन्टु ई को पावर के हुन्छ? वाइ हुन्छ। के हुन्छ? ई को पावर एक्स प्लस वाइको फर्मुला के हो? ई को पावर एक्स इन्टु ई को पावर के हुन्छ? वाइ हुन्छ। यो इन्डिसिसको रुल याद गरे पनि हुन्छ। हेर त, ई र ई बेस मिलेछ कि छैन? भनेपछि पावर के हुन्छ? एड हुन्छ। पावर के हुन्छ? एड हुन्छ। कुरो बुझ्यो कि बुझेन? त्यहीलाई हामीले डिसोसिएट गरेर यस्तो लेख्न मिल्यो। मिल्यो कि मिलेन? यहाँ त्यही कुरो दिएको छ। हेर त, 2x plus 2 del x हो कि होइन? भनेपछि यसलाई के गर्न सकिन्छ? डिसोसिएट गर्न मिल्छ। के गर्न मिल्छ त? डिसोसिएट गर्न मिल्छ। कति हुन्छ हेर त, ई को पावर 2 एक्सको 2 एक्स भयो, भयो कि भएन? इन्टु के गर्न सकियो? ई को पावर 2 डेल्टा एक्स गर्न मिल्यो। मिल्यो कि मिलेन? अनि माइनस हेर त, ई को पावर के गर्न मिल्यो त? 2 एक्स गर्न मिल्यो कि मिलेन? ई को पावर कति गर्न मिल्यो त? वाइको भ्यालु फ्रम इक्वेसन वानबाट आएको हो। केबाट आएको त? यो फ्रम इक्वेसन वानबाट लेख्ने। फ्रम इक्वेसन वानमा के थियो त? Why equal to ई को पावर 2 एक्स हो कि होइन? हो। अब यो भइसकेपछि के गर्ने? यो र यो दुईटा कमन आउँछ कि आउँदैन? कमन आउँछ, मजाले कमन आउँछ। कमन लिइदिने। ई को पावर 2 एक्स कमन आयो, बाँकी कति भयो त? हेर त, ई को पावर 2 डेल एक्स माइनस के भयो त? 1 भयो। भयो कि भएन? अब यस्तो फर्ममा आयो भने माइनस वानको फर्ममा आयो। के फर्ममा आयो त? ई को पावर एक्स माइनस वानको फर्म जस्तो भयो कि भएन? अब के गर्ने? युजिङ फर्स्ट प्रिन्सिपल गर्ने। के गर्ने त? युजिङ फर्स्ट प्रिन्सिपल। यहाँबाट युजिङ फर्स्ट प्रिन्सिपल गरिदिनुपर्छ। के गरिदिनुपर्छ? युजिङ फर्स्ट प्रिन्सिपल गर्ने यहाँबाट है। यहाँ लेख्ने युजिङ यो वाइको भ्यालु भयो कि भएन? Using first principle, first principle use गर्यो भने के हुन्छ भन त? डिवाई अपन डिएक्स भनेको कति हुन्छ? Limit delta x tends to के हुन्छ? जेरो, डेल्टा why upon कति हो त? डेल्टा एक्स हो कि होइन? यो के हो त? फर्स्ट प्रिन्सिपलको फर्मुला हो कि होइन? यो भनेको पहिला नै हामीले पढिसकेको हो कि होइन? अब यो भइसकेपछि के गर्नु पर्यो? यहाँ हेर, के गर्नु पर्यो? वाइको भ्यालु, डेल वाइको भ्यालु पुट गरिदियो। यो डेल वाइको भ्यालु हो। कतिको भ्यालु हो त? डेल वाइको। भनेपछि डेल वाइको भ्यालु पुट गरिदिने। के को भ्यालु पुट गरिदिने त? डेल वाइको। लिमिट के भयो त? Delta x tends to zero भयो। डेल वाइको भ्यालु कति हो त? ई को पावर 2 एक्स छ। अनि कति हो त? ई को पावर 2 डेल एक्स माइनस कति भयो त? वानको वान भयो। त्यसपछि तल कति आयो त? डेल एक्सको डेल एक्स आयो। आयो कि आएन? हो। अब ई को पावर 2 एक्समा डेल एक्स छैन, बाहिर निकालिदिने। लिमिटभन्दा के गर्ने त? बाहिर निकालिदिने। जहाँ डेल एक्सै छैन त्यहाँभित्र लिमिटभित्र राखेर केही मतलब छ? छैन नि। त्यसलाई कफिसियन्ट भनेर बाहिर निकालिदिने। ई को पावर 2 एक्स बाहिर आयो। आयो कि आएन? बाँकी कति भयो त? Limit del x tends to कति भयो त? जिरोको जिरो भयो कि भएन? अब रेस्पेक्ट मिलाउने, यहाँ 2 छ, यहाँ पनि के हाल्नु पर्यो? 2 हाल्नु पर्यो। के हाल्नु पर्यो त? 2। यदि यहाँ 3 भयो भने के हाल्नुपर्छ? यहाँ 3 हाल्नुपर्छ। बल्ल रेस्पेक्ट मिल्छ कि मिल्दैन? त्यही गर्नु पर्यो। हेर त के गर्न सकिन्छ भनेर। यहाँ ई को पावर कति हो? 2 डेल एक्स माइनस वानको वान भयो। तल पनि के गर्ने? 2 डेल एक्स गर्ने, इन्टु के गर्नु पर्यो? टूलाई काट्नको लागि टूले मल्टिप्लाई गर्ने। अब यो टू र यो टू काटिन्छ, रेस्पेक्ट मैले मिल्यो कि मिलेन? अब हेर त, यति भनेको हाम्रो कति हो? यो भनेको हाम्रो के हो त? 1 हो। फर्मुला हामीले यही लेखाएको थियो कि थिएन फर्स्ट प्रिन्सिपलको? यो रेस्पेक्ट मिल्यो भने कति हुन्छ? 1 हुन्छ। बाँकी कति आयो त? हेर त, ई को पावर 2 x into 1 into कति भयो त? 2 भयो। यहाँबाट एन्सर कति आउने भयो? हेर त, एन्सर यसको कति दियो त यसले? 2 ई को पावर 2 एक्स भनेको यो एन्सर दियो। कुरो बुझ्यो कि बुझेन? अब यो त हाम्रो सिम्पलवाला भयो, भयो कि भएन? एउटा तिमीहरूले यसको वाला गर है। जस्तै म के लेखेँ, क्लास वर्क चाहिँ के वाला गर त? फाइन्ड the derivative of लेख है, find the derivative of e power root under x वाला गर। के गर त? E power root under x वाला है। ल यो गर त कति हुन्छ?
सारे छैन भने सारा यहाँबाट है, यहाँबाट हो है।
एउटा छोरा छोरा रहेछ। के गर्ने?
हेर त, तिमीहरूले यो क्वेसन गर्न सक्दैनौ, अहिले म गरिदिन्छु यो क्वेसन। रुट एक्सवाला आयो भने के गर्न पर्छ यस्तोमा भनेपछि कुरो अब चाहिँ ध्यान दिएर बुझ है। यो सिम्पलवाला त मजाले गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन? सिम्पलवालालाई के गाह्रो छ? छैन नि। अब यो क्वेसनहरूलाई हामीले कसरी गर्ने रुट एक्सवालालाई त्यो ध्यान दिएर हेर है। सुरुमा स्टेप त हाम्रो थाहा छ, के स्टेप हो त? लेट गर्ने। के स्टेप हो त? लेट why equal to जे दिएको छ त्यो लेट गर्दौ। के गर्दौ त? यहाँ हेर त, why equal to कति दिएको छ? Why equal to हाम्रो कति दिएको छ हेर त मजाले, ई को पावर रुट अन्डर एक्स दिएको छ, छ कि छैन?
E को power root under x.
तर अब एउटा अर्को फर्स्ट प्रिन्सिपल हुन्छ, यहीँबाट गर छोड्दौ अर्कोबाट। ई को पावर एक्स भयो कि भएन? यसलाई इक्वेसन के मान्ने? 1 मानिदिने। के मानिदिने त? 1। अब के गर्नु पर्यो त? लेट के गर्नु पर्यो त? Del x and del y be small small increment in x and y respectively, y respectively. यतिसम्म त गरेका छौँ, यसमा केही प्रब्लम छ? छैन। ल अब के गर्नु पर्यो? y plus del y भयो, भयो कि भएन? यता कति भयो? रुट अन्डर एक्स प्लस कति भयो त? डेल एक्स भयो कि भएन? भयो। केही गाह्रो छ? छैन। अब के गर्ने? वाइलाई उता लगिदिने। के गर्ने त? वाइलाई उता लगिदिने। कति हुन्छ डेल why equal to? हेर त, डेल why equal to कति आउने भयो त? ई को power root under x plus del x भयो कि भएन? अनि माइनस ई को पावर कति भयो त? Root under x. यो डाइरेक्ट लेखिदिँदा हुन्छ। किन त? वाइ यता जाँदाखेरि वाइको भ्यालु कति हुन्छ? ई को पावर रुट अन्डर एक्स। केबाट लेख्ने? फ्रम इक्वेसन केबाट भयो त? इक्वेसन वानबाट भएको हो। कहाँबाट भएको हो त? इक्वेसन वानबाट। त्यो कुरो चाहिँ हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ अब है। अब हेर त, यहाँ केही गर्न सकिन्छ? युजिङ फर्स्ट प्रिन्सिपल पहिला गर्देऊ। के गर्देऊ त? युजिङ फर्स्ट प्रिन्सिपल गर्देऊ। के गर्देऊ त? युजिङ फर्स्ट प्रिन्सिपल गर्देऊ, बुझ्यो? अब फर्स्ट प्रिन्सिपल युज गर्देऊ, त्यसपछि अब कुरो चाहिँ के आउँछ त्यो म सिकाउँछु। युजिङ के गर? First principal. के लेख त? First principle. First principle use गर्यो भने के हुन्छ हेर त। लिमिट फर्मुला के हो फर्स्ट प्रिन्सिपलको? Dy upon dx equal to के हो फर्मुला भन त? Limit delta x tends to कति हो त? जेरो हो, हो कि होइन? ई को पावर अब एउटा लेख पहिला, कति भयो त? डेल्टा why upon के भयो त? डेल्टा एक्स भयो कि भएन? यसमा त केही गाह्रो छ? छैन। अब के गर्देऊ त यसपछि? हेर त, यसपछि के हुन्छ? भ्यालुहरू पुट गरिदेऊ। Limit delta x tends to के हुने भयो त? जेरो भयो, भयो कि भएन? ई को power root under x plus के भयो त? डेल्टा एक्स भयो, माइनस ई को पावर कति भयो त? रुट अन्डर एक्स भयो, अपन डेल्टा एक्सको डेल्टा एक्स भयो है। यतिसम्म तिमीहरूलाई केही गाह्रो छैन, छ र? अब यसपछि गाह्रो पर्छ है। यसपछि यो रुटमा भयो भने त सेपरेट गर्नै मिल्दैन, मिल्छ त? मिल्दैन। त्यही भएर यो रुटवालालाई हामीले एउटा पुट गर्नुपर्छ। के गर्नुपर्छ? पुट गर्नुपर्छ। टी पुट गरिदिने। जस्तै यसलाई के गर्ने, यो फर्मुलामा जान्छ कि जाँदैन? यो फर्मुलामा राख्देऊ, फेरि एकचोटि भनिदिन्छु म है, अलिकति उ भएको थियो। कति आउँछ यो? हेर त, ई पावर रुट अन्डर एक्सको एक्स भयो, फर्मुला गर त, 1/2 बाहिर आयो कि आएन? एक्सको पावर कति भयो त? 1/2 माइनस कति भयो त? 1 भयो कि भएन? यहाँबाट कति आउने भयो हेर त, ई पावर रुट अन्डर एक्सको रुट अन्डर एक्स भयो, मल्टिप्लाई 1/2 को 1/2 भयो, एक्सको पावर माइनस 1/2 भयो कि भएन? एक्सको पावर कति भयो त? माइनस 1/2 भयो। यसलाई तल ल्याइदियो, एन्सर आइसक्यो, अर्को मेथड छैन यसको है।
यही एउटा प्रोसेस हो, अर्को मेथड छैन।
अब हेर म यो सुरुबाट अलिकति भनिदिन्छु है, ल सुरुबाट नै भनिदिन्छु अलि है। यस्तो रुटवाला आयो भने यसलाई कसरी गर्ने भनेपछि सुरुबाट नै भनिदिन्छु है। सुरुको हेर त, फर्स्ट प्रोसेस के हो त? Y equal to जे छ ई को power root under x let गरिदिने है। यसमा त केही गाह्रो छैन, यो पनि सेम छ। के गर्ने त? Let delta x delta y be a small increment in x and y respectively. यसमा पनि केही फरक छैन छ र। अब के गर्नु पर्यो त? Y plus del y गर्नु पर्यो। के गर्नु पर्यो त? Y plus del y। यता पनि के गर्नु पर्यो त? Root under x plus del x. यो वाइलाई यता ल्याउने भनेपछि वाइलाई यता ल्याउँदाखेरि वाइको भ्यालु कति हो? ई को पावर रुट अन्डर एक्स हो कि होइन? यहाँ थप्यो कि थपेन? From equation 1। अब यस्तो भयो भने के गर्ने? युजिङ फर्स्ट प्रिन्सिपल गरिदिने। के गरिदिने त? Using first principle. अब फर्स्ट प्रिन्सिपल गऱ्यो भने कति हुन्छ हेर त। फर्स्ट प्रिन्सिपलमा हाम्रो फर्मुला के हो? Dy upon dx equal to कति हुन्छ? Limit delta x tends to 0 del y upon के हुन्छ? डेल एक्स हुन्छ। हुन्छ कि हुँदैन? डेल वाइको भ्यालु हालिदेऊ त, यति आयो कि आएन? आयो। अपन डेल एक्सको डेल एक्स छ। हेर त, यो रुटवाला भयो भने यसलाई सेपरेट गर्न मिल्छ? मिल्दैन। रुटवालालाई सेपरेट गर्न मिल्छ? मिल्दैन, कहिले नै मिल्दैन। अब त्यसको लागि हामीले के गर्ने त? यो रुटवाला यक्सलाई केही हामीले सपोज गरिदिने। के सपोज गरिदिने त? रुट यक्सलाई टी सपोज गर्ने। रुट यक्सलाई के सपोज गर्ने? टी सपोज गर्ने। Root under x plus del एक्सलाई के सपोज गर्ने? हेर त, T plus del t suppose गर्ने। के सपोज गर्ने त? T plus del t suppose गर्ने। बुझ्यो कि बुझेन? अब हेर त, यो भइसकेपछि यहाँबाट डेल टीको भ्यालु निकाल्ने। के को भ्यालु निकाल्ने त? Del T. Del T भनेको के हुन्छ? यो टी यता आउँछ भने माइनस हुन्छ कि हुँदैन? यो टी यता आउँदा के हुन्छ त? माइनस हुन्छ। टी यता आउँदा के हुन्छ? माइनस। भनेपछि माइनस टी भयो कि भएन? अनि टीको भ्यालु कति हो? रुट अन्डर एक्स हो कि होइन? कति भयो त डेल टीको भ्यालु? यति आयो कि आएन? डेल टीको भ्यालु यति आएको बुझेछ छ कि छैन? यो आइसकेपछि बल्ल के हुन्छ? When delta x tends to 0 delta t tends to also के हुन्छ?
त्यो मैले बुझेन, त्यो नगरे त हुन्छ?
जिरो हुन्छ। यो चाहिँ यो गर्नै पर्छ होइन?
युज कहीँ भएन।
यो त यहाँ अब डेल्टा डेल एक्स यहाँ थियो, यहाँ केमा कन्भर्ट भयो त? डेल्टा टीमा कन्भर्ट भयो।
ए अँ, त्यो लेख्ने हो भने त्यसको आन्सर थाहा भयो।
बुझ्यो कि बुझेन? यो लेख्न पर्छ, यो लेख्न पर्छ है। बुझ्यो कि बुझेन? यो लेखेन भने गाह्रो हुन्छ, गल्ती हुन्छ फेरि है। डेल्टा एक्स टेन्स टु माथि जिरो थियो कि थिएन? यहाँ आएर अब के भयो त? Delta t tends to 0 भयो। के भयो त? Delta t tends to 0 भयो कि भएन? अब हेर त, जहाँ जहाँ root under x plus del x छ त्यहाँ के हाल्ने? टी प्लस डेल्टा टी हाल्ने। के हाल्ने त? टी प्लस डेल्टा टी भयो कि भएन? माइनसको माइनस भयो, रुट एक्सको ठाउँमा ई को पावर टी हाल्यो कि हालेन? अब हेर त, तल डेल्टा टी थप्ने। के गर्ने त? यो डेल्टा टीको आयो कि आएन? डेल्टा टी थप्ने। अनि डेल्टा टी के गर्नु पर्यो त? काट्नलाई यहाँ चेन रुल अप्लाई गर्ने। कुन रुल अप्लाई गर्ने त? चेन रुल अप्लाई गर्ने। डेल्टा टी यहाँ पनि भयो कि भएन? अनि तलको डेल एक्सको डेल एक्स भइहाल्यो, भयो कि भएन? यसमा केही गाह्रो छ? छैन नि। अब के गर्नु पर्यो यहाँ हेर त, अब यसपछि हेर, यसपछिको प्रोसेस के हुन्छ भनेर, यो ई को power t plus delta t छ, प्लसमा हो कि होइन? प्रडक्टमा जान्छ। ई को पावर टी इन्टु ई को पावर के हुन्छ? डेल्टा टी हुन्छ। माइनस कति भयो? ई को पावर टीको टी भयो, भयो कि भएन? अपन डेल्टा टीको डेल्टा टी भयो into delta t upon delta x भयो। अब हेर त, यहाँ दुईटाबाट के कमन आउँछ? ई को पावर टी कमन आउँछ। के आउँछ कमन? ई को पावर टी। ई को पावर टी कमन आयो कि आएन? यति आयो। ई को power delta t minus 1 upon e delta t आयो कि आएन? यो भनेको अब 1 हुन्छ। के हुन्छ? 1 हुन्छ। हेर त, यति भनेको कति हुन्छ? अब 1 हुन्छ कि हुँदैन? हेर त, यो भनेको कति हुन्छ? यो भनेको कति भयो त? यो भनेको हाम्रो कति भयो त? 1 भयो कि भएन? हो। अनि बाँकी जस्ताको त्यस्तै भयो। अब ई को पावर टी त बाहिर आउँछ नि त, आउँछ कि आउँदैन? अब डेल्टा टीको काम समाप्त भयो। अब के लेखिदिने त? Delta x tends to 0 लेख्ने। के लेख्ने त? Delta x tends to 0 लेख्ने। अर्को कुरो, डेल्टा टीको भ्यालु माथि के निकालेको थियो त? Root under x plus del x minus root under x निकालेको हो कि होइन? त्यो हालिदिने। डेल्टा एक्सको डेल्टा एक्स भयो। अब यो रुटमा छ भने पावर 1/2 मा जान्छ कि जाँदैन? पावर 1/2 मा गयो, गयो कि गएन? अनि यो टीको भ्यालु रुट अन्डर एक्स हो कि होइन? त्यो भ्यालु पुट भयो कि भएन यहाँ? अनि त्यसपछि के गर्यो? यहाँ चाहिँ पावर रुल अप्लाई गरिदिने लिमिटको। यो त पहिला पढाइसकेको हो नि त। के गर्ने हो त पावर रुलमा? एनको ठाउँमा 1/2 छ, एक्सको एक्स भयो, अनि के गर्ने? 1/2 माइनस 1 गरिदिने, एन्सर आइहाल्यो है। ल, आजको लागि हामी यति नै गरौँ, भोलि चाहिँ लोगारिथमिकको पढ्नुपर्छ, हुन्छ?
अरू क्वेसनहरू गरेर आऊ, नभएको क्वेसन फेरि म गरिदिन्छु है।